क्वेसन नम्बर 1, सोह्रौं योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? यसको सही अप्सन हो सी, 2080 साउन 17। सोह्रौं योजनाको अवधारणा पत्र विक्रम सम्वत 2080 साउन 17 गते पारित भएको हो भने मन्त्री परिषदबाट स्वीकृत पारित भने विक्रम सम्वत 2081 जेठ 1 मा भएको थियो। आधारपत्रले 13 वटा रूपान्तरकारी क्षेत्र पहिचान गरेको छ भने यस योजनाको अवधि 2081-82 देखि 2085-86 सम्म रहेको छ। क्वेसन नम्बर 2, सोह्रौं योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ? यसको सही अप्सन हो डी, 40 लक्ष्य। सोह्रौं योजनाको नारा सुशासन, सामाजिक न्याय र समृद्धि। लक्ष्य सङ्ख्या 40, समृद्धितर्फ 20, सुशासनतर्फ 10 र सामाजिक न्यायतर्फ 10 गरी 40 वटा रहेका छन्। समष्टिगत रणनीतिहरूको सङ्ख्या 4 वटा छ भने रचनात्मक रूपान्तरकारी प्रमुख क्षेत्र भने 3 वटा रहेका छन्। क्वेसन नम्बर 3, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो 12%। 2085-86 को लक्ष्य 12% रहेको छ। आभा 2101 को निरपेक्ष गरिबी लक्ष्य 0%, आभा 2101 को बहुआयामिक गरिबी 3% र हालको अवस्था 20.3%। क्वेसन नम्बर 4, सोह्रौं योजनाको अन्त्यमा नेपालको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो 0.650। हालको अवस्था 0.601, 146औं। 2079-80 को स्थिति 0.601, 2085-86 को लक्ष्य 0.650, आभा 2101 को लक्ष्य 0.760। क्वेसन नम्बर 5, सोह्रौं योजनाको अन्त्यमा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो सी, 7.3%। आर्थिक सर्वेक्षण आभा 2080-81 मा नेपालको आर्थिक वृद्धि 3.87%। सोह्रौं योजनाको आधार वर्ष 2079-80 मा आर्थिक वृद्धि 3.5%। सोह्रौं योजनाको अन्तिम वर्ष आभा 2086-85-86 को आर्थिक वृद्धि 7.3% र आगामी 25 वर्ष अर्थात् आभा 2101 को आर्थिक वृद्धि 10.5%। क्वेसन नम्बर 6, सोह्रौं योजनाको मुख्य प्राथमिकतामा राखेको विषय कुन कुन हो? यसको सही अप्सन हो डी, डिजिटल डाटाबेस र ई गभर्नेन्स। कुल अनुमानित लागत रु 111 खर्ब 84 अर्ब 83 करोड। लगानीका क्षेत्रहरू सार्वजनिकतिर 33 खर्ब 77 अर्ब, निजी 75 खर्ब 15 अर्ब र सहकारीतर्फ 2 खर्ब 90 अर्ब। क्वेसन नम्बर 7, सोह्रौं योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? यसको सही उत्तर हो अप्सन ए, 10 वटा। दीर्घकालीन सोच समृद्धि नेपाल र सुखी नेपाली, समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वास्थ्य, शिक्षित, मर्यादित र उच्च स्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक। दीर्घकालीन राष्ट्रिय लक्ष्य 1 मा समृद्धितर्फ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सदन स्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय, सुखतर्फ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वास्थ्य र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र र राष्ट्रिय एकता, सुरक्षा र सम्मान रहेका छन्। क्वेसन नम्बर 8, सोह्रौं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो डी 70%। रोजगारीमा औपचारिक शिक्षाको हिस्सा 70%, विद्युत उत्पादन जडित क्षमता 40,000 मेगावाट, विद्युतमा पहुँच प्राप्त परिवार 100%, 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार 99% र साक्षरता दर 5 वर्षमाथि 99% रहेको छ। क्वेसन नम्बर 9, सोह्रौं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो सी 40%। उच्च शिक्षामा कुल भर्ना दर 40%, अपेक्षित आयु जन्म हुँदाको 80 वर्ष, इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 100%, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100% र उच्च मध्य स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 95% पुर्याउने लक्ष्य रहेको छ। क्वेसन नम्बर 10, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको विविधको शासन सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही उत्तर हो सूचाङ्क 0.80। विविध शासन सूचाङ्क 0.80, विद्युतीय सरकार विकास सूचाङ्क 0.600, विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क 65 र भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क 43 रहेको छ। क्वेसन नम्बर 11, सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो 90%। निर्वाचनमा मतदाताको सहभागिता 85%, अदालतमा दर्ता भएको मुद्दाको फच्यौट 75%, कुल विनियोजनमा खर्चको अनुपात 90%, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीको नागरिक 90% र 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 100% बनाउने लक्ष्य रहेको। 12औं प्रश्न, सोह्रौं योजनाको अन्त्यमा लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो सूचाङ्क 0.967। असमानता समायोजित मानव विकास सूचाङ्क 0.600 सूचाङ्क, उपभोगमा आधारित निजी गुणक 0.280 गुणक, सम्पत्तिमा आधारित निजी गुणक 0.22 गुणक, लैङ्गिक विकास सूचाङ्क 0.967 सूचाङ्क र लैङ्गिक असमानता सूचाङ्क 0.225 सूचाङ्क। क्वेसन नम्बर 13, सोह्रौं योजनाको अन्त्यमा सम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ? यसको सही अप्सन हो बी 5%। बेरोजगारी दर 5.0%, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 100%, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90.0% र बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 85%। क्वेसन नम्बर 14, सोह्रौँ योजनाको अन्त्यसम्म मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो बी 75 जना। मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 85 जना, बाल मृत्यु दर प्रति हजार जीवित जन्ममा 22 जना, नवजात शिशु मृत्यु दर प्रति हजार जीवितमा 13 जना। क्वेसन नम्बर 15, सोह्रौँ योजनाको अन्त्यसम्म महिलाको नाममा घर वा जग्गा गरेका परिवार कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो डी 35%। रोजगारीमा महिला र पुरुषको सहभागिता 1:2 1.2 अनुपात, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60% र उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार 1%। क्वेसन नम्बर 16, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो अप्सन ए 2351 अमेरिकी डलर। प्रति व्यक्ति आय आभा 2079-80को प्रगति 1456 अमेरिकी डलर, प्रति व्यक्ति आय आभा 85-86को लक्ष्य 2351 अमेरिकी डलर र प्रति व्यक्ति राष्ट्रिय आय आभा 2101को लक्ष्य 12,100 अमेरिकी डलर। क्वेसन नम्बर 17, सोह्रौँ योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्षमाथि कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो ए 85%। साक्षरता दर 5 वर्षमाथि 85%, अपेक्षित आयु जन्म हुँदाको 73 वर्ष र मानव सम्पत्ति सूचाङ्क 78% र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 24 सूचाङ्क। क्वेसन नम्बर 18, सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही अप्सन हो सी 70 किलोवाट घण्टा। श्रम उत्पादकत्व 275 रु हजारमा, कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली 3.7 मेट प्रति हेक्टर, सडक घनत्व 0.77 किमी प्रति वर्ग किमी। क्वेसन नम्बर 19, सोह्रौँ योजना 2081-82 देखि 2085-86 ले योजनाको अन्त्यसम्म अनुसन्धान तथा विकास कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ? यसको सही अप्सन हो कुल बजेटको 2%। क्वेसन नम्बर 20, सोह्रौँ योजनाको सोच के रहेको छ? यसको सही अप्सन हो सी सुशासन, सामाजिक न्याय र समृद्धि। क्वेसन नम्बर 21, सोह्रौँ योजनाले योजना अवधिभर औसत आर्थिक वृद्धिदर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? यसको सही अप्सन हो ए 7.1%। सोह्रौँ योजनाको अन्तिम आभा 2085-86को आर्थिक वृद्धिदरको लक्ष्य 3.7.3 हो भने सोह्रौँ योजनाको पुरा अवधिको औसत भने 7.1 रहेको छ। 22, सोह्रौँ योजना अनुसार नेपाललाई कुन सालमा अधिकतम विकसित मुलुकबाट विकासशील देशमा उन्नति लक्ष्य लिएको छ? यसको सही अप्सन हो ए विक्रम सम्वत 2086।
क्वेसन नम्बर 23, सोह्रौं योजना अनुसार कुन सालसम्म दिगो विकासको लक्ष्य हासिल गरी सोसँगै मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य लिएको छ? यसको सही अप्सन हो विक्रम सम्वत 2087। क्वेसन नम्बर 24, सोह्रौं योजनाको आधारपत्रमा उल्लेख गरे अनुसार कतिवटा उद्देश्य रहेको छ? यसको सही उत्तर हो तीनवटा। तीनवटा उद्देश्य: राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सामाजिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। क्वेसन नम्बर 25, सोह्रौं योजनाले तय गरेको समष्टिगत रणनीतिहरू कतिवटा रहेका छन्? यसको सही अप्सन हो 4। समष्टिगत रणनीतिहरू चारवटा। विकासमा अवरोधहरूको पहिचान गरी उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, तीन तहको सरकारबीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई सशक्तिकरण गर्ने, आधुनिक प्रविधिको प्रयोग, लैङ्गिक मूल्य प्रभावीकरण, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरण र अध्ययन अनुसन्धान तथा तथ्य प्रमाणमा आधारित नीति निर्माण र विकास कार्यक्रम कार्यान्वयन गर्ने रहेका छन्। क्वेसन नम्बर 26, सोह्रौं योजनाले तय गरेको रचनात्मक रूपान्तरकारी प्रमुख क्षेत्र कतिवटा रहेका छन्? यसको सही अप्सन हो सी 13वटा। संरचनात्मक रूपान्तरीकरणका प्रमुख क्षेत्र: 1. समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि। 2. उत्पादन उपकत्व तथा प्रतिस्पर्धात्मक क्षमता वृद्धि। 3. उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा। 4. स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण। 5. गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता। 6. योजनाबद्ध, दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास। 7. लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज। 8. प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढ र सन्तुलित विकास। 9. गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण। 10. प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि। 11. शासकीय सुधार तथा सुशासन प्रबन्ध। 12. जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। 13. अति विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। क्वेसन नम्बर 27, 26औं योजनाले अवधिको अन्तिम वर्षसम्म भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही अप्सन हो 43। 2079-80मा भने सूचाङ्क 35 रहेको र आर्थिक वर्ष 2085-86मा 43 पुर्याउने लक्ष्य राखिएको छ। क्वेसन नम्बर 28, सोह्रौं योजनाले योजना अवधिको अन्तिम वर्षसम्म विद्युतीय सरकार विकास सूचाङ्क कति पुर्याउने लक्ष्य राखेको छ?
यसको सही अप्सन हो ए 0.600। 2079-80मा यो सूचाङ्क 0.512 रहेको थियो भने आर्थिक वर्ष 2085-86मा 0.600 पुर्याउने। क्वेसन नम्बर 29, सोह्रौँ योजनाले योजना अवधिको अन्तिममा वर्षसम्म विधिको शासन सूचाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही अप्सन हो डी 0.80। 2079-80 विधिको शासन सूचाङ्कको स्थिति भने 0.50 रहेको र विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क 52बाट 65 पुर्याउने लक्ष्य लिएको। नोट: सोह्रौँ योजनाको पिडिएफ फाइलमा भने विधिको शासनको सूचाङ्कको लक्ष्य दुईवटा तालिकामा फरक फरक लेखिएको छ। माथिकोमा 0.80 लेखिएको छ भने तल्लो तालिकामा 0.60को लक्ष्य भनेर लेखिएको छ। यस्तै दुविधा मातृ मृत्युदरमा पनि रहेको छ। क्वेसन नम्बर 30, सोह्रौँ योजनाको अन्तिम वर्षसम्म निर्वाचन मतदाताको सहभागिताको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही अप्सन हो सी 75%। 2079-80मा 62% रहेको र 85-86मा 85 पुर्याउने लक्ष्य लिएको।